नेपाली कांग्रेसको तर्फबाट केही कुराकानी गर्नका लागि हामीले मेयरज्यूसँग पनि समय मागेका थियौँ, तर मेयरज्यूको कार्यव्यस्तता होला, आफ्नै निजी कामले गर्दा उहाँ आज उपस्थित हुनु भएन र उहाँले जानकारी गराउनु भयो, ठिकै छ, म उपस्थित नभए पनि त्यहाँ कार्यालय प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग भेटेर तपाईँहरूलाई के कसो कुरा छ राख्नुहोला। त्यसै सम्बन्धमा कहाँसम्म क्षम्य छ, कहाँसम्म हामीले त्यसलाई उपयुक्त सम्झन्छौँ, त्यो विचार गर्नुपर्ने कुरा छ। हामीले विभिन्न समयमा विभिन्न मिडियाहरूमा, विभिन्न पत्रपत्रिकाहरूमा विभिन्न किसिमका यस्ता भ्रष्टाचारका कुराहरू उल्लेख भएको सुनेको पनि छौँ, पढेको पनि छौँ र हामीले स्थलगत हेर्दा बुझेका पनि छौँ। त्यसै सन्दर्भमा आज हामी रंगेली नगरपालिकाको आँखा त्यहाँ किन पुगेको छैन त्यस विषयमा हामी यहाँ उपस्थित भएका छौँ र यो जानकारीको लागि एक महिना अगाडि पनि 5 दलका साथीहरू आएर मौखिक रूपमा मेयरज्यूसँग भेटेर पनि फलाना फलाना ठाउँमा यस्तो अनियमितता भइरहेको छ, तपाईँहरू त्यहाँ गएर हेर्नुहोस्, बुझ्नुहोस् के छ, हामीलाई पनि सन्तोष पार्नुहोस् भनेर जाँदा पनि आजसम्म त्यस विषयमा कुनै पनि किसिमको खोजी खबर नभएको अवस्था रहेको छ। त्यसर्थ त्यो अवस्था किन आएन, किन जानकारी गराइएन र जानकारी नपाउँदा पुनः हामी यहाँ श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, रंगेली नगरपालिकाको कार्यालय रंगेली मोरङ, विषय ज्ञापन पत्र। विगत केही दिनदेखि विभिन्न संचार माध्यम, पत्रपत्रिका एवं सामाजिक सञ्जालमा रंगेली नगरपालिकाको विभिन्न वडाहरूको योजनाहरूमा भएको व्यापक अनियमितताको समाचारहरू प्रति नेपाली काङ्ग्रेस रंगेली नगर कार्य समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता कार्यहरूको घोर निन्दा एवं भर्त्सना गर्दै दोषी उप कडा कारबाही माग गर्दछौँ। साथै नगरपालिकाको मापदण्ड विपरीत भए गरेका तफसिल लगायतका सम्पूर्ण कार्यहरू अविलम्ब बन्द गरी स्थानीय विकास ऐन र नियमभित्र रही कार्यहरू गर्न गराउन जोरदार माग गर्दछौँ। यसभन्दा अगाडि पनि विभिन्न योजनाहरूको अनियमितताको विषय र रंगेली नगरपालिका भित्रको निर्माणाधीन योजनाहरूको सूचनाको हकको सूचना पाटी पनि सबै निर्माणाधीन योजनाहरूमा अनिवार्य राख्न लगायत अन्य विषयहरूमा 5 दलीय गठबन्धन दल नेकपा एमाले, समाजवादी, नेकपा माओवादी, जसपा लगायतका दलले मौखिक जानकारी गराए तापनि त्यस विषयमा अहिलेसम्म कुनै पनि कार्यान्वयन नभएको देखिएकोले नगरपालिकाको हाल सञ्चालित सम्पूर्ण योजनाहरूमा एक हप्ताभित्र सूचना पाटी राख्न माग गरिन्छ। एवं भ्रष्टाचार हो र यस्ता गलत कार्यको नेपाली काङ्ग्रेस पार्टीका लागि कदापि सह्य हुँदैन। त्यसर्थ रंगेली नगरपालिकाको मिति 2074 सालदेखि हालसम्मको सम्पूर्ण योजनाहरूको विस्तृत विवरण उपलब्ध गराउन माग गर्दछौँ। माथि उल्लेखित मागहरूप्रति व्यवस्था गरिएमा नेपाली काङ्ग्रेस रंगेली जनताको पक्षमा थप आवश्यक कदम चाल्न बाध्य हुनेछौँ। तफसिलमा हामीले राखेका छौँ। हुन त अरू पनि धेरै छन्, तर मोटामोटी हामीले 5-7 वटा यहाँ राखेका छौँ। नम्बर 1, रंगेली 2 रंगेली रोडदेखि उत्तर रंगेली 1 सिमानासम्म नहरको बाटो स्तर वृद्धि गर्न माटो पुर्ने काममा बालुवा हालेको। रंगेली 2 भलुवा पुलदेखि महेश टोल जोड्ने सडकमा माटो पुर्ने काममा बालुवा हालेको। रंगेली 3 काजीमान चौक उत्तर बाटोमा माटो पुर्ने काममा बालुवा हालेको। रंगेली 6 सहरी स्वास्थ्य चौकीमा स्टिपेन्ड अनुसार काम नभएको। रंगेली 6 वडा कार्यालयमा बिना विज्ञापन कर्मचारी नियुक्ति गरेको। रंगेली 5 वडा कार्यालयमा बिना विज्ञापन कर्मचारी नियुक्ति गरेको। त्यस्तै रंगेली अस्पताल कार्यकर्ता भर्ती केन्द्र भएको आवश्यकताभन्दा बढी कार्यकर्ता सहयोगी नियुक्ति लगायत अन्य विषयहरू पनि रहेका छन्।
निर्वाह गर्ने क्रममा यस्ता विषयहरूमा ज्ञापन पत्र बुझाउँदा अथवा हामीलाई मौखिक या लिखित माध्यमबाट चाहिँ कुनै पनि विषयको जानकारी गराउँदाखेरि नगरपालिकाले यसलाई एकदमै सकारात्मक रूपमा लिएको छ। र आज अब नगर प्रमुखज्यूलाई नै यो ज्ञापन पत्र बुझाउने कार्यक्रम भए तापनि उहाँको विशेष कामले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। जे भए पनि नगरपालिकालाई समय समयमा यहाँहरूले दिनुभएको सुझावलाई नगरपालिकाले सकारात्मक रूपमा लिनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरी यसमा उठाइएका विषयहरूमा मैले धेरै कुरा राख्ने भन्दा पनि सानो कुराहरू राख्छु। जुन कामहरूको विषयको अनियमितताको कुरा उठेको छ, कामको अनियमितता भन्दा पनि त्यहाँनिर ठेकेदारले अलिकति बदमासी गरेको कुरा चाहिँ प्रष्ट छ। र त्यो सामान जुन बालुवा भनेर अहिले यहाँ कुरा उठेको छ, त्यो बालुवा चाहिँ हामीले माटोको लागि त्यो ठेक्का निकालेका हौँ र उसले पोखरीबाट माटो निकाल्दाखेरि पोखरीको कुनै लेयरमा बालुवा आइसकेपछि त्यसलाई पनि उसले माटो नै भनेर हालिरहेको अवस्था देखियो। र यहाँहरूको त्यो सञ्चार माध्यमहरूमा जुन आएको कुरा पनि गर्नुभयो, सञ्चार माध्यम छापा या फेसबुक पेज जता जुनसुकै कुरा गरे पनि त्यो आउनुभन्दा अगाडिकै समयमा हामीले, म आफै पनि त्यो काजीमान चोकको उत्तरपट्टिको जुन बाटोमा हालेको छ त्यो बाटोमा हेरेर ठेकदारलाई त्यहाँनिर बन्द गर्न निर्देशन दिइसकेको थिएँ र त्यस पछाडि उसले त्यहाँनिर बन्द पनि गरेको छ। र त्यो उठाएर आजदेखि नै उठाउने कुरा थियो, भोलि बिहानदेखि आज मैले उसलाई यहाँ सबै काम बन्द गरेर यहाँ आउनु भनेको थिएँ। अघि भर्खर मात्रै ऊ यहाँ आएर हामीले उसलाई चाहिँ आज फेरि अर्को लिखित पत्र पनि दिइसकेका छौँ, लिखित चिठी पनि काटिसकेका छौँ। र योभन्दा अगाडि पनि मौखिक रूपमा उसलाई धेरैपल्ट हामीले जानकारी गराएका छौँ। र ठेकदारले पनि यदि त्यो बालुवाको रूपमा चाहिँ बालुवै हो भनेर नगरपालिकाले त्यसलाई स्वीकार गर्दैन भने हामी यसलाई चाहिँ उठाएर लान्छु म भनेर प्रतिबद्धता व्यक्त गरिसकेको अवस्था छ। र सञ्चार माध्यममा आएको विषय आइसकेपछि मात्रै हामीले त्यहाँनिर अनुगमन गरेको होइन। मैले अघि नै भने हामीले त्योभन्दा अगाडि बालुवा हाल्ने काम बन्द गरिसकेको छ, तर त्यो उठाउने काममा चाहिँ उसले अलिकति समय मागेको हुनाले मात्रै त्यो चाहिँ रोकिएको हो त्यहाँनिर। त्यसकारण सञ्चार माध्यममा आइसकेपछि मात्रै नगरपालिकाले चासो व्यक्त गरेको होइन। यो चाहिँ समय समयमा हाम्रो स्थलगत निरीक्षण पनि भइरहन्छ, हाम्रो प्राविधिक साथीहरू पनि खटिरहनु भएको छ र हामी पनि धेरैजसो समय फिल्डमै हुन्छौँ। यहाँले विचार पनि गर्नुभएको छ, 2 नम्बर 3 नम्बर 6 नम्बर जुनसुकै वार्डमा पनि हामी आफै घुमिरहेको हुन्छौँ, जनप्रतिनिधि पनि घुमिराखेको हुनुहुन्छ, वडा अध्यक्षहरूले पनि त्यसलाई उचित जानकारी दिइराख्नु भएको हुन्छ र हामी योजना र प्राविधिक साथी र म आफै पनि धेरै समय फिल्डतिरै घुमिरहेको हुन्छु। त्यसकारण सानोतिनो कुरालाई पनि माइन्युटली हामीले हेर्ने गरेका छौँ। तर गर्दा गर्दै पनि ठेकदारले चाहिँ त्यो मैले अघि भने पोखरीको माटो झिक्दाखेरि त्यहाँनिर बालुवाको लेयर आएर उसले त्यसलाई कन्टिन्यू गरेको देखियो। उसले त्यहाँनिर कम्तीमा त्यो बालुवा आइसकेपछि हाम्रो प्राविधिकलाई सोधेर यो चाहिँ स्वीकार्य छ कि छैन, हुन्छ कि हुँदैन भनेर बुझ्नु पर्थ्यो। त्यो नबुझिकन उसले चाहिँ कन्टिन्यू गरेको हुनाले यसमा अलिकति अप्ठ्यारो देखिएको हो, तर त्यसलाई हामीले बन्द गरिसकेका छौँ। र अन्य ठाउँको विषयमा पनि प्राविधिक साथीहरू जति पनि हुनुहुन्छ, योजनाका साथीहरू जति हुनुहुन्छ, सबैले चाहिँ गुणस्तरीय काम होस् भन्ने हिसाबले नै त्यसलाई हामी अगाडि बढाइरहेको अवस्था छ। अलिकति बदमासी केमा ठेकदारहरूले गरिरहेको अवस्था छ भने ठेक्का।